हेलो साथीहरू, आज हामी बालेन स्कलरसिप इन्ट्रान्स प्रिपरेसन अन्तर्गत इङ्ग्लिसको एकदमै इम्पोर्टेन्ट मोडल क्वेसन लिएर आएका छौँ। यस्तै क्वेसनहरू तपाईँको इन्ट्रान्स इक्जाममा पनि आउने हो, त्यसैले भिडियो कम्प्लिट हेर्नुहोला, एकदमै हेल्पफुल हुनेछ। र तपाईँले महानगर स्कलरसिपको लागि फुल फोकस गरेर इन्ट्रान्स प्रिपरेसन गर्न चाहनुहुन्छ, +2 फ्रीमै पढ्न चाहनुहुन्छ भने तपाईँले हामीसँग अनलाइन क्लास पनि गर्न सक्नुहुन्छ। तपाईँलाई थाहै छ एसईको रिजल्टको 15 देखि 20 दिनमा हाम्रो महानगरको इक्जाम हुने हो, त्यसैले अहिले पनि हाम्रो 20-25 दिन टाइम छ। तपाईँले यदि प्रिपरेसन राम्रोसँग गर्नु छ, तपाईँले अब कुन लेभलको क्वेसन आउँछ त्यो एकदम धेरै प्र्याक्टिस गर्नु छ, तपाईँलाई त्यही महानगर स्कलरसिपको मोडेलमा प्र्याक्टिस इन्ट्रान्स इक्जामहरू दिनु छ भने हाम्रो एपमा जोइन हुन सक्नुहुन्छ। मात्रै फी 500 छ र हाम्रो नयाँ लाइभ क्लास 15 गते असार 15 गतेबाट फेरि स्टार्ट हुँदैछ। यो हाम्रो अब लास्टको 20-25 दिनको लागि यो क्लास हुनेछ, इन्ट्रान्ससम्मै क्लास हुन्छ। यसमा हामीले कसरी अब लास्ट टाइममा कसरी प्रिपेयर गर्ने त्यो हामीले एभ्री 3 घन्टा हामीले पढ्नेछौँ र हामीले पुरै अब लास्टमा कसरी पढिन्छ धेरै क्वेसन हामीले प्र्याक्टिस गर्छौँ। सबै क्वेसन हाम्रो महानगरमा पास्ट इयरमा आएको र त्यही लेभलको क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ, बेस पनि दिनेछौँ। त्यसैले एकदम इम्पोर्टेन्ट हुनेछ। यदि जोइन गर्नुभयो भने, जोइन गर्यो भने मात्रै लाइभ क्लास पाउनुहुन्न, त्यो सँगसँगै त्यसको पहिलाको पनि डिटेल्ड हामीले कोर्स गराएछौँ, त्यसको रेकर्डेड भिडियो, हाम्रो महानगर स्कलरसिपको इक्जाम जुन मोडेलमा हुन्छ त्यो मोडेलमा हामीले प्र्याक्टिस इक्जाम पनि अनलाइन नै लिन्छौँ, त्यो पनि दिन सक्नुहुन्छ। डेली इक्जाम पनि हुन्छ, त्यो पनि दिन सक्नुहुन्छ। नोटहरू सबै पाइहाल्नुहुन्छ, त्यो पढेर पनि फुल प्रिपेयर गर्न सक्नुहुन्छ, सबै कुरा पाउनुहुन्छ। त्यसैले जोइन गर्नु मन छ भने मात्रै फी पनि 500 मात्रै छ इन्ट्रान्ससम्मको लागि। यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अझै डिटेलको लागि if interested. र धेरै कुरा नगरिकन अब हामी स्टार्ट गरौँ आजको क्वेसनहरू। यहाँ हेर्नुहोस्, यस्तै लेभलको क्वेसन आउने हो, म पहिले भनिदिन्छु सबै खालको क्वेसन आउँछ, एकदम सजिलोदेखि मिडियम, तर जति हार्ड आयो नि 10 क्लाससम्मकै आउँछ। त्यसैले मैले यो गराएको क्वेसन एकदम सजिलो लागिरहेछ भने कङ्ग्रेचुलेसन, तपाईँको नाम फिक्सै निस्किहाल्छ। तर दुईवटा एकदम सजिलो लाग्छ, कुनै तपाईँले आउँदै आउँदैन त्यस्तो लेभलको स्टुडेन्ट छ भने फेरि भएन है, सबै क्वेसन आउनु पर्यो। अब जाम यहाँ क्वेसन हाम्रो के छ, identify the correct indirect speech. यहाँ हामीलाई के गर्नु छ, करेक्ट इन्डाइरेक्ट स्पिच हामीलाई कुन छ भनेर टिक लगाउनु छ। एकदम सजिलो, नाइरेसन जो जसले पढेको होला, यो त एकदम बेसिक लेभलको क्वेसन छ। नाइरेसन च्याप्टर जसले राम्रोसँग पढाएको छ भने जस्तो आए नि मजाले गर्न सक्छ। र इङ्ग्लिसमा तपाईँलाई थाहै छ धेरै क्वेसन ग्रामरबाट नै आउँछ। अब हामीलाई थाहा छ यहाँ सेन्टेन्स दिएको छ direct, he said, reporting speech he said छ र रिपोर्टेड स्पिच के छ अरे I am tired. यो हाम्रो के छ अफर्मेटिभ सेन्टेन्स छ, त्यसैले दुईटैलाई जोड्ने भनेको द्याटबाट हो। यहाँ हाम्रो V2 छ भन्नाले पास्टमा छ, त्यसैले यसलाई चेन्ज पनि गर्छ टेन्स, जुन हामीले यो च्याप्टर वाइज पढ्दाखेरि फुल डिटेलमा पढेको छौँ। त्यसैले यसको एन्सर के हुन्छ, he said that, जोडेको त छ, आईलाई पनि हाम्रो रिपोर्टिङ स्पिचको सब्जेक्ट हीसँग चेन्ज गरेको छ, तर टेन्स चेन्ज गरेको छैन। यो पनि हाम्रो सिम्पल प्रेजेन्टमा, यो पनि सिम्पल प्रेजेन्टमै भन्नाले यो हाम्रो सही एन्सर भएन, किनभने टेन्स पनि चेन्ज गर्नु पर्यो। र हामीलाई थाहा छ सिम्पल प्रेजेन्ट के अरे सिम्पल प्रेजेन्ट केमा जान्छ, सिम्पल पास्टमा भन्नाले हाम्रो सही एन्सर के हुन्छ, he said that he was tired. नाइरेसनको एकदम सिम्पल क्वेसन थियो, यस्तै क्वेसनहरू आउने हो। अब जाम नाइरेसनको जस्तो पनि आउन सक्छ, तर एउटा मैले सिम्पलवाला राखिदिएको छु। अब यहाँ हेरौँ, चुज the correct sentence. यहाँ हेर्नुहोस्, यहाँको चुज गर्नु त हामीले करेक्ट सेन्टेन्स। अब त्यस्तो क्वेसन आयो भने हामीले सबै कुरा ध्यानमा राख्नुपर्छ। सब्जेक्टसँग के अरे सब्जेक्टसँग सब्जेक्टको मिल्ने भर्ब युज गरेको छ कि छैन, करेक्ट हाम्रो प्रिपोजिसनहरू युज गरेको छ कि छैन, सबै कुरा हेर्नुपर्छ यदि करेक्ट सेन्टेन्स हामीलाई चुज गर्न भनेको छ भने। यहाँ सजिलोको लागि हेर्नुहोस् के भनेको छ, सी don't like. हेर्नुहोस् सी के हो सब्जेक्ट र डन्ट के हो यहाँ एक्सिलरी भर्ब हो, र सीसँग कहिले पनि सिङ्गुलरसँग कहिले पनि डन्टको युज हुँदै हुँदैन, त्यसैले यो सेन्टेन्स त इनकरेक्ट। त्यसपछि यहाँ हेर्नु सी डजन्ट, यहाँ हेर्नु सी सिङ्गुलर, डज पनि सिङ्गुलर भर्ब नै हो भन्नाले सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब युज गर्न सक्छ। लाइक्स म्याङ्गोज भन्नाले हेर्नुहोस् यसमा डजन्ट आइसकेपछि के हामीलाई थाहा छ कि V5 फेरि युज गर्दैनौँ। सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब डजन्ट युज भइसक्यो। तब डजन्ट युज हुने बित्तिकै यो V5 हुँदैन, V1 हुन्छ। सबै कुरा ध्यानमा राख्नुपर्छ, त्यसैले यो पनि भएन। त्यसपछि हेर्नु, सी डजन्ट लाइक म्याङ्गोज, यसमा यो V5लाई V1मा चेन्ज गरेको छ, त्यसैले सी नम्बरको करेक्ट। एकदम बच्चे क्लासमा पढेको हामीले यसलाई, यसको अफर्मेटिभ के थियो रे? सी, त्योहरू ध्यानमा राख्नुपर्छ। एकदम सिम्पल छ ग्रामरको सानो सानो रुलहरू। तपाईँले हेर्नुहोस्, इन्ट्रान्स इक्जाम किन लिन्छ? के तपाईँले 11 क्लासको यो बिचमा कति पढ्नुभयो त्यो हेर्नको लागि हो? होइन। तपाईँले कति मेहनत गर्नुभएको छ बच्चा क्लासमा, कति बुझेर पढ्नु भएको छ त्यसको लागि हो के इन्ट्रान्स क्लास के अरे इन्ट्रान्स इक्जाम लिने। त्यसैले एकदम बेसिक कुराहरू नै सोध्छ। त्यसैले तपाईँले बेसिक क्लियर छ भने विदाउट प्रिपेरेसन पनि नाम निस्किहाल्छ, तर बेसिक पुरै क्लियर हुनु पर्यो र सबैको केही न केही प्रब्लम हुन्छ। त्यसैले इन्ट्रान्स प्रिपेरेसन गर्यो भने अझै धेरै मार्क्स आउँछ। त्यही मार्क्स इन्क्रिज गर्नको लागि मान्छेले गर्ने हो, नत्र क्वेसन त 10 समयको आउने हो। त्यस्तै हामीलाई यहाँ थाहा छ कि यसको अफर्मेटिभ के हुन्थ्यो? सी लाइक्स म्याङ्गोज, के अरे म्याङ्गोज। अनि त्यसपछि तपाईँलाई थाहा छ सिङ्गुलर सब्जेक्टसँग के लाग्छ? सिङ्गुलर भर्ब। र सिङ्गुलर भर्ब के हो? सबै V5 भर्बहरू, मेन भर्बहरू सिङ्गुलर भर्ब हो र सबै V1 भर्बहरू जसमा इएस अथवा यस लागेको हुँदैन त्यो सबै भर्ब के हो? हाम्रो प्लुरल भर्ब हो। यो नाउनमा, यो नाउनहरू म्याङ्गोजहरू के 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 हुन्छ सबैमा इएस लागेपछि प्लुरल हुने हो, तर भर्ब त्यसको उल्टा हुन्छ। त्यो तपाईँलाई त थाहै छ, थाहा छैन भने बुझिहाल्नुहोस्। र हामीले यसलाई यहाँ नेगेटिभ फर्ममा दिएको छ। नेगेटिभमा चेन्ज गर्दा हामीले पढेका छौँ V5 छ भने के गर्छौँ रे? V5 छ भने डजको युज गर्छौँ, डज एक्सिलरी भर्बको युज गर्छौँ र नट लगाउनु छ, त्यसैले त्यसमा एनटी सर्टकट not अथवा एनओटी not लेख्दा नि भयो। सी डज not र डज आइसकेपछि यहाँ V5लाई V1मा चेन्ज गर्नुपर्छ, त्यो पनि पढाएको छौँ। त्यसैले यहाँ V5मा मात्रै राखेको थियो, त्यसैले यो इनकरेक्ट भएको है। त्यसैले यो सी नम्बरको करेक्ट भएको। यो त बेसिक कुरा छ, धेरै भन्नु पनि पर्दैन। अब यहाँ हेरौँ, which word best fits the blank, यहाँ खाली ठाउँमा कुन वर्ड करेक्ट छ त, बेस्ट छ त? हेर्नुहोस् हाम्रो प्रिपोजिसनको क्वेसन, सी is afraid, खाली ठाउँ डग्स, अफ्राइड भनेको के? डराउँछ, डगसँग डराउँछ। हेर्नुहोस् भर्ब फ्रेज, अफ्राइडसँग जहिले पनि अफ लाग्छ है, अफ्राइड अफ हुन्छ। यसमा तपाईँले त्यतिकै दिमाग लगाएर हुँदैन, तपाईँलाई यो भर्ब फ्रेजहरू अलिअलि सम्झिनुपर्छ कि अफ्राइड जहिले पनि अफ लिन्छ। यसको अर्थ के दिन्छ कि त्यो के गर्छ अरे, he is afraid भन्नाले त्यो डराउँछ डगसँग। अब जाम अर्कोमा, अब यहाँ हेर्नुहोस्, choose the correct passive voice. यसमा हामीलाई करेक्ट प्यासिभ भोइस कुन हो भनेर सोधिरहेछ। च्याप्टर वाइज पढेको लागि त यो एकदम सजिलो क्वेसन भइहाल्यो। हेर्नुहोस् यहाँ हाम्रो के छ, they built a house, they के अरे सरी बिल्ट अ हाउस। त्यो अब यसलाई हामी के गर्नु पर्यो, यो हाम्रो दे छ, त्यसपछि के छ अरे बिल्ट भनेको V2 छ, त्यसपछि अ हाउस भन्नाले यो हाम्रो सब्जेक्ट V2 plus object भन्नाले यो के हो, एक्टिभ भोइसमा हो। अब एक्टिभ भोइसलाई प्यासिभमा चेन्ज गर्नु पर्यो। प्यासिभमा चेन्ज गर्दाखेरि के गर्छौँ हामी, अब्जेक्टलाई सब्जेक्ट बनाउँछौँ। सरी भन्नाले हाम्रो के भयो रे, हाम्रो अब्जेक्ट भयो अ हाउस, त्यो अब सब्जेक्टमा आयो। त्यसपछि के गर्छौँ, टेन्स चेन्ज गर्छौँ। यहाँ हेर्नु सब्जेक्ट के हो रे, बिल्ट हाम्रो V2 हो। V2 भनेको सिम्पल पास्ट, सिम्पल पास्ट केमा चेन्ज हुन्छ, वाज प्लस V3 मा। भन्नाले वाज अथवा वेयर त हाउसले त अ हाउसले त वाज लिन्छ, वाज प्लस V3, हाम्रो बिल्टको V3 त बिल्ट नै हुन्छ, त्यसैले यो बिल्ट नै भयो। त्यसपछि हामीले सब्जेक्टलाई के गर्छौँ, चेन्ज गर्छौँ अब्जेक्टमा, तर सुरु त्यसमा लेख्छौँ के, बाई लेखेर तब मात्रै चेन्ज गर्न पाउँछ। बाई लेख्नै पर्छ है, रुल छ बाई, त्यसपछि के अरे subject change into object by them. र हामीलाई थाहा छ कि यो हामीले लेख्न पनि सक्छौँ नलेख्न पनि सक्छौँ, त्यसैले तपाईँको अप्सनमा दिन पनि सक्छ नदिन पनि सक्छ। अहिले दिएको छ हाम्रो सही आन्सर ए नम्बरकै भइहाल्यो। अब जाम अर्कोमा, एकदम बेसिक लेभलको क्वेसन यो ल्याइदिएको छु। मैले भनेको छु, मैले पढाउनेवाला क्वेसन आउने हो, तर अब भोइसको मैले देखाइदिएँ यस्तो क्वेसन आउँछ नै फिक्स, तर अब यही क्वेसन आउँछ भने छैन। अब यो पुरै च्याप्टर हामीले पढाइदिन्छौँ, त्यही च्याप्टरबाट आउने हो, त्यसरी हुने हो, नत्र तपाईँले यो नसोच्नुहोस् कि यही क्वेसन आउँछ। अब जाम यहाँ choose the correct article, article हामीलाई करेक्ट चुज गर्नु छ। अब यहाँ हेर्नु, सी is खाली ठाउँ अनेस्ट ओम्यान, के छ रे? अनेस्ट ओम्यान छ। अब यसमा हामीले के यो ओम्यान कुनै तोकेको छ, डिफाइन छ छैन। अब डिफाइन छैन भने इन्डिफिनिट हामीले आर्टिकल, यहाँ डिफिनिट आर्टिकल त युजै हुँदैन। डिफिनिट आर्टिकल भनेको दको त युजै हुँदैन, यहाँ ए अथवा एनको युज हुन्छ। किन? किनभने यहाँ फिक्स छैन, केही तोकेको छैन, त्यसैले। अब ए अथवा एन मध्ये कुन युज हुन्छ त? त्यो त अब के रे प्रोनाउन्सिएसनको आधारमा हामीले युज गर्ने हो। अब यसलाई हामी के पढ्छौँ? अनेस्ट पढ्छौँ। अनेस्ट भनेको यो के हुन्छ? अनेस्ट अबाट स्टार्ट हुन्छ। अब हामीलाई थाहा छ अदेखि असम्म यदि प्रोनाउन्सिएसन गर्दा अदेखि असम्मबाट सुरु भयो भने हामीले के गर्छौँ? एनको युज गर्छौँ। यो बाहेक कदेखि ज्ञसम्मको प्रोनाउन्सिएसन गर्दा उच्चारणमा आयो, जस्तै कल हामीले भन्यो, कलमा त कबाट स्टार्ट भयो। जस्तै अर्को यही के भएको भए वुमेन भएको भए ऊबाट स्टार्ट हुन्थ्यो, त्यसमा पनि एनकै युज हुन्थ्यो। फेरि जस्तै हामीले करेक्टको अगाडि लगाउनु थियो र यहाँ दको त अहिले छोडिदिउँ, अहिले एएन मध्ये कुनै भर्नु थियो भने करेक्ट भनेको कबाट स्टार्ट भयो, त्यसैले त्यसमा हामीले के गर्थ्यौँ? ए को युज गर्थ्यौँ। त्यस्तै अहिले अदेखि असम्म प्रोनाउन्सिएसन गर्दा अनेस्ट भन्नाले त अबाट उच्चारण भएको छ, त्यसैले एन हुन्छ। एकदम सजिलो, बच्चे क्लासमा पढेको। चुज the synonym of के छ अरे? रिकल्ट्यान्ट। रिकल्ट्यान्टको हाम्रो के सोधेको छ साइनोनिम। रिकल्ट्यान्ट भनेको सङ्कुचित हुनु, त्यति कम्फर्टेबल फिल नगर्नु, त्यसलाई भन्छ रिकल्ट्यान्ट। त्यसको साइनोनिम अनविलिङ हुन्छ, सम्झिराख्नुहोस्। अब जाम अर्कोमा, choose the antonym of prosperity, समृद्धि। यसको एन्टोनिम उल्टो के हुन्छ? पोभर्टी। अब जाम अर्कोमा, choose the correct word, synonym antonym पनि सोध्छ है। के छ अब? चुज the correct word. यहाँको मध्ये हामीलाई के भनेको छ? The opposite of frequent, antonym नै हो। हामीलाई फ्रिक्वेन्टको अपोजिट सोधिरहेको छ, के हुन्छ? रेयर हुन्छ है। अब जाम यो क्वेसनमा के छ रे? फिल the blank. यहाँ क्वेसन दिएको छ, सी the girl खाली ठाउँ वान the singing competition. कनेक्टिभको question कति सजिलो, के छ रे? सी the girl एउटा सेन्टेन्स, अर्को sentence won the singing competition. कसले वन गरेको होला सिङ्गिङ कम्पिटिसन? त्यही केटीले, सीले। र हामीलाई थाहा छ कनेक्टिभमा हामीले यो रिलेटिभ प्रोनाउनहरूको युज गर्न सिकेको छौँ, सबै डब्लुएच वर्ड नै हुन्छ। यदि सब्जेक्टको लागि युज गर्दैछौँ, त्यही केटी जितेको छ हाम्रो कम्पिटिसन भन्नाले सीकै लागि युज गर्दैछौँ भने, सब्जेक्टकै लागि युज गर्दैछौँ भने हुको युज गर्ने। मान्छे, त्यो पनि सब्जेक्टमा मान्छे हुनु पर्यो। वस्तुको लागि त which अथवा द्याटको युज गर्छौँ, मान्छे त छ तर अब्जेक्टमा छ, त्यसको लागि हामी हुम युज गर्छौँ, त्योहरू सबै पढेकै छौँ। र हु पछि कन्फ्युज नहुनु होला, हु पछि जहिले पनि भर्ब नै हुन्छ, हु पछि कहिले पनि यहाँ अर्को हुन सक्दैन, भर्ब नै हुन्छ। त्यसैले हु यदि युज गर्नु भएको छ भने एकचोटि चेक गरिहाल्ने कि त्यहाँ भर्ब छ कि छैन। बिना भर्ब फेरि यहाँ हुको युजै हुँदैन। हु आयो भने भर्ब हुन्छ नै, नत्र तपाईँले रङ युज गरेको भनेर बुझिहाल्नुहोस् यदि छैन भने। अब यहाँ हेर्नुहोस्, identify the part of speech of the underlined word. यो वर्ड के हो त? एडजेक्टिभ हो, नाउन हो, प्रोनाउन हो, एडभर्ब हो, के हो त? अब हामीले यो पुरै सेन्टेन्स पढेपछि थाहा हुन्छ। She ran quickly to the store. त्यो के गरिरहेछ? दौडिरहेछ एकदम क्विकली स्टोरतिर। अब क्विकलीले के जनाइरहेछ? क्विकलीले के यो सीको विशेषता भन्नाले सब्जेक्टको विशेषता जनाइरहेछ। यदि सब्जेक्टको विशेषता जनाइरहेछ भने त्यसलाई एडजेक्टिभ भन्छ। तर क्विकली भन्नाले दौडिरहेछ एकदम क्विकली, के गरिरहेछ? दौडिरहेको छ। त्यो यो क्विकलीले के जनाइरहेछ कि त्यो दौडिरहेछ क्विकली भन्नाले यहाँ त सब्जेक्टको विशेषता जनाएको छैन, यसले त भर्बको विशेषता भन्नाले त्यो कसरी दौडिरहेको छ? क्विकली दौडिरहेको छ भन्नाले यहाँ त हामीलाई यो जुन वर्ड छ यसले त भर्बको विशेषता जनाएको छ, सब्जेक्टको होइन भर्बको विशेषता जनायो भने त्यसलाई के भन्छ? एडभर्ब भन्छ। भन्नाले यो क्विकली के हो? एडभर्ब हो। कति सजिलो। अब जाम अर्कोमा, यहाँ हेर्नुहोस् के छ, identify the correct sentence with subject verb agreement. हेर्नुहोस् कन्कर्डको question, neither of the boys, neither of the boys होस्, आइदर अफ the boys होस्, इच अफ होस्, यो यिनीहरू हुने बित्तिकै के हुन्छ यहाँ? सिङ्गुलर। के हुन्छ? सिङ्गुलर हाम्रो एक्सिलरी भर्बको युज गर्नुपर्छ र यहाँ प्लुरल छ त्यसैले यो wrong. Neither of the boys is responsible, यो हाम्रो सही answer. Neither of either of भयो भने जहिले पनि सिङ्गुलर एक्सिलरी भर्ब नै हुन्छ, किनभने यो पुरै सिङ्गुलर सब्जेक्ट भइहाल्छ है, नाइदर अफ आइदर अफ आउने बित्तिकै। अब त्यसैले यो बी नम्बरको सही आन्सर। यहाँ पनि तर अफ छैन त्यसैले यो भएन है, त्यो ख्याल गर्नुपर्छ। अब जाम अर्कोमा, choose the sentence with the correct use of modal verb. Modal verb हेर्नुहोस् बच्चा क्लासमा पढेको र त्यहीहरू आउने हो। तपाईँले कति अब पढ्नु भएको छ बच्चामा, कति बुझेर पढ्नु भएको छ, त्यही बुझ्नको लागि त इन्ट्रान्स लिने हो। मोडेल एक्सिलरी भर्बको युज सोधिरहेको छ, हामीलाई थाहा छ यो क्यान के हो? सबै मोडेल एक्सिलरी भर्ब हो। क्यान पछि के हुन्छ? मोडेल एक्सिलरी भर्ब पछि जहिले पनि V1 नै आउने हो भन्नाले V1 आउने हो एक्टिभ भोइसमा है, एक्टिभ भोइसमा। त्यसैले हाम्रो V1 यहाँ हेर्नुहोस् त सी नम्बरमा मात्रै छ, यहाँ त बिचमा टु आएको छ, टु त आउनै सक्दैन। त्यसैले हाम्रो यो सी नम्बरको के छ? He can drive a car. Modal auxiliary verb पछि के हुन्छ? जहिले पनि V1 हुन्छ। यो कुरा थाहा छ भने तपाईँले मजाले टिक लगाउन सक्नुहुन्छ। Identify the correct punctuated sentence भन्नाले यहाँ सिम्बलहरू करेक्ट युज गरेको छ कि छैन, यो अब यो के अरे कोमा, इन्भर्टेड कोमाहरू करेक्टली युज गरेको सेन्टेन्स कुन हो भनेर हामीले सोधेको छ। एकदम सजिलो। यो के छ? रिपोर्टिङ स्पिच। यो के छ? Reported speech. हामीलाई थाहा छ रिपोर्टिङ स्पिच सक्ने बित्तिकै के हुन्छ? कोमा हुन्छ, जुन कोमा छैन यहाँ, त्यसैले यो रङ। नाइरेसनमा सबै कुरा थाहा हुन्छ। अब यहाँ हेर्नुहोस् बी नम्बरमा, यसमा हेर्नुहोस् रिपोर्टिङ स्पिच सक्यो, रिपोर्टिङ स्पिच सक्यो, कोमा दिएको छ, ठिक छ। त्यसपछि रिपोर्टेड स्पिच सुरु हुनुभन्दा पहिला नै के हुन्छ? इन्भर्टेड कोमा स्टार्ट हुन्छ र यहाँ बन्द हुन्छ र त्यो भित्रमा के हुन्छ? फुल सेन्टेन्स हुन्छ। अब जुन सेन्टेन्स जुन पनि हुन सक्छ, अब यो अफर्मेटिभ नेगेटिभ क्वेसन जे नै हुन पायो भन्नाले यो हाम्रो के छ अरे? अफर्मेटिभ छ, त्यसैले फुल स्टप राखेको छ, फेरि कोमा बन्द गरेको छ इन्भर्टेड कोमा भन्नाले अब यो हाम्रो के भयो? यो हाम्रो सही आन्सर भयो। त्यस्तै यसमा केही न केही रङ होला, यहाँ कोमा दिएको छैन, यसमा पनि त्यति मात्रै फरक छ र यसमा फुल स्टप बाहिर थियो, भित्र दिएको छ, त्यसैले अलि फरक छ, तर यो पनि रङ छ। यसमा हेर्नुहोस् सबै कोमा पनि दिएको छ, यहाँ बन्द पनि छ इन्भर्टेड कोमा, तर फुल स्टप त्योभन्दा बाहिर दिएको छ, बाहिर होइन भित्र हुनु पर्यो, पुरा सेन्टेन्स कम्प्लिट, त्यसपछि हाम्रो कोमा बन्द गर्नुपर्छ। त्यसैले यो पनि रङ, सबै कुरा बुझेर जानुपर्छ र त योहरू बच्चेमा पढेको। अब जाम यहाँ, which sentence use the gerund correctly. यहाँको मध्ये कुन सेन्टेन्सले जिरोन्ड करेक्टली युज गरेको छ? जिरोन्ड भनेको V4 form हो र त्यो V4 form subject अनुसार युज भएको हुँदैन, त्यो नाउनको रूपमा युज भएको हो। हेर्नुहोस् जिरोन्ड के हो, मैले भने V4 form, तर यो V4 भर्बको रूपमा युज भएको हुँदैन, नाउनको रूपमा युज भएको हुन्छ। त्यति मात्रै बुझ्नु पर्यो कहाँ नाउनको रूपमा युज भएको छ, त्यो नै करेक्ट युज अफ जिरोन्ड भइहाल्छ। जस्तै यसमा त V4 कहीँ छँदै छैन, जिरोन्ड त हुनै सक्दैन भन्नाले यो त सही आन्सर। यसमा हेर्नुहोस् ही छ, सब्जेक्ट छ, त्यसपछि इन्जोइज, के रे इन्जोइज भन्नाले त्यो V5 भयो, सब्जेक्ट पछि यो सिङ्गुलर सब्जेक्ट, त्यसपछि V5 लगाएको छ, ठिक छ। त्यसपछि स्विमिङ, यो के हो? यो भर्ब फेरि होइन, यो हाम्रो जिरोन्डको रूपमा युज गरेको छ यहाँ। एभ्री मर्निङ उसलाई के, उसले इन्जोय गर्छ स्विमिङ सधैँ, केले सधैँ हाम्रो मर्निङमा के गर्न त्यसले मन पराउँछ स्विमिङ गर्न भन्नाले यो स्विमिङ भर्ब होइन, नाउनको रूपमा युज गरेको छ र नाउनको रूपमा हामीले V4 नै करेक्ट जिरोन्डको रूपमा युज गर्छौँ, त्यही V4लाई नै जिरोन्ड भन्छ। कुन यो हाम्रो नन फिनाइट भर्ब हुन् र यिनीहरू सब्जेक्ट अनुसार युज हुँदैन, नाउनको रूपमा कहिले एडजेक्टिभको रूपमा युज हुने हुन्छ, तर जिरोन्ड जहिले पनि नाउनको रूपमा मात्रै युज हुन्छ, त्यो सम्झिराख्नु। यसको पनि च्याप्टरै हुन्छ, भर्ब कुन कुन टाइपको हुन्छ, कहाँ युज गर्ने त्यो पढ्नुपर्छ। अब त्यसपछि अब टु इन्फिनिटी, बेयर इन्फिनिटीहरू सबै यसभित्रै पर्छ त्यही च्याप्टरभित्र। अब जाम अर्कोमा, यसमा बुझ्नुभयो, यसमा हेर्नुहोस्, यसमा के मात्रै गलत छ भने चाहिँ हीसँग त V1 लाग्दै लाग्दैन, त्यसैले यो रङ। यसमा हीसँग एकैचोटि V4 लगाइदिएको छ, हीसँग V4 त यहाँ लाग्दै लाग्दैन, त्यो पनि तपाईँलाई थाहा छ। इज हुनु पर्यो यो बिचमा, तब V4 लगाउन सक्छु, यो करेक्ट सेन्टेन्सै होइन। यहाँ मात्रै हाम्रो तपाईँले यसरी सोच्नुभयो कि यो त V5 छ, V5 पछि कसरी V4 आयो, तर यो V4 होइन, नाउन प्रयोग गरेको छ। नाउनको रूपमा जेरोन्ड हामी युज गर्न सक्छौँ र जेरोन्ड भनेकै V4 हो, त्यसरी यो आएको छ र यो त्यसैले करेक्ट भएको छ, यसरी बुझ्नुपर्छ। अब जाम अर्कोमा, identify the sentence with the correct conditional form. हेर्नुहोस्, हामीले if clause भन्नाले कन्डिसनल सेन्टेन्स पढेकै छौँ, त्यसमा हेर्नुहोस् के अरे if क्लाउजमा I plus के छ ह्याड, I had money भन्नाले ह्याड पछि V3 छैन भन्नाले ह्याड नै के हो मेन भर्ब भन्नाले I subject plus had भनेको V2, subject plus V2 छ, सब्जेक्ट V2 छ हाम्रो इफ क्लाउजमा भने मेन क्लाउजमा के हुन्छ, मेन क्लाउजमा should, would, could पछि V1 र त्यही छ I would र V1 भन्नाले यहाँ सब्जेक्ट प्लस V2 छ भने यहाँ वुड प्लस V1 हुन सक्छ र हामीले if क्लाउजमा कन्डिसनल सेन्टेन्समा पढेको छौँ भन्नाले यो हाम्रो सही आन्सर यहाँ पहिलेकोमा आइसक्यो, त्यसैले यो नै भयो। अर्कोमा चेक गर्नुहोस्, रङै होला। If I have, I पछि के छ भी ह्याभ छ, त्यसपछि मनी भन्नाले ह्याभ नै V1 भयो, सब्जेक्ट पछि V1 छ भन्नाले यो साइड के हुनु पर्यो स्याल will क्यानहरू युज हुनु पर्यो र त्यसपछि V1, त्यो छैन, यहाँ वुडकै युज गरेको छ, स्याल विलहरूको युज गरेको छैन, त्यसैले यो रङ भयो। यसमा आईसँग त कहिले पनि ह्याज लाग्दै लाग्दैन, ह्याभ लाग्छ, त्यसैले यो रङ भयो। र यो साइड विलहरूको युज गरेको छ, त्यसपछि यो साइड वुडहरूको त्यस्तो हामीले कन्डिसनलमा पढेकै छैनौँ, त्यसैले यो पनि हाम्रो रङै भयो। त्यसरी हाम्रो ए नम्बरको सही एन्सर भयो। अब आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिने होला। Thank for watching. पढ्दै गर्नु होला इक्जामको लागि बेस्ट अफ लक है।